घण्टा खट्छन्, हाम्रो यहाँ 24 घण्टा सुतेर खाइराखेका छ। यसमा दुई कुराको जब हीनता देखियो, एउटा अनुशासनको हीन, एउटा विश्वासको सङ्कट। यति दुई कुरा सल्टेको खण्डमा मुलुक अत्यन्त तीव्र गतिमा, अत्यन्त उच्च गतिमा, अत्यन्त विवेकशील गतिमा जाने थियो। त्यसकारणले यसलाई दुई कुरालाई सल्टाउनु पर्ने आवश्यक। राजा परीक्षितलाई शुकदेवले एउटा कुरा बताउनु भएको छ, सबभन्दा मूल सिद्धान्त भगवत भक्तिमा चित्त परमात्माको प्रार्थना और मनन र कीर्तन, यो कहिल्यै नभुल्नु, ईश्वरमाथिको श्रद्धा राख्नु, सद्भाव र अनुशासन रूपबाट काम गरेर जानु राजा परीक्षितलाई शुकदेवले बताइबक्स्यो। अनि त्यसपछिबाट साथमा केही नरहने महाराज, कुन बेला कहिले मर्ने हो त्यो पनि थाहा छैन। हरि हरि बोल हरि बोल झुटो माया जाने, हरि बोल हरि बोल झुटो माया जाने, दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल हरि बोल
जिन्दगानी कर्कलाको
हरि हरि बोल हरि बोल झुटो माया जाने, दुई दिनको जिन्दगानी
ए हरि बोल हरि बोल माया जाने दो दिनको माया जाने दुई दिनको जिन्दगानी कर्कलाको पानी।
झुटो माया
हरि बोल हरि बोल माया जाने दुई दिनको जिन्दगानी कर्कलाको
हरि हरि बोल हरि बोल झुटो माया जाने, दुई दिनको जिन्दगानी।
दुई दिनको जिन्दगानी कर्कलाको पानी। हाम्रो
सानो थियो हाम्रो नाम बाबु भन्थे नानी,
सानो थियो हाम्रो नाम बाबु भन्थे नानी।
ठुलो भयौँ बिग्री गयौँ आफै जाने जाने। हरि बोल हरि बोल झुटो माया जाने, दुई दिनको जिन्दगानी कर्कलाको पानी।
हरि बोल हरि बोल माया जाने कर्कलाको पानी। हरि बोल हरि बोल दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल हरि बोल माया जाने दुई दिनको जिन्दगानी कर्कलाको पानी। हरि बोल हरि बोल माया जाने दुई दिनको जिन्दगानी कर्कलाको
हरि हरि बोल हरि बोल झुटो माया जाने, दुई दिनको जिन्दगानी कर्कलाको पानी।
दुई दिनको जिन्दगानी कर्कलाको पानी।
अब महाराज परीक्षितलाई शुकदेव स्वामीले अब भिक्षुको व्याख्यावन्ती कोटेश्वरबाट 1010, इन्दिरा शिवाकोटी 1005, प्रकाश बस्नेत फर्पिङबाट 1020, दुर्गे माताको
यमुनाको पानी धुन्दा गयो सबैले राम जाने, सबैले राम जाने, हरि सबैले राम जाने, प्रभु सबैले राम जाने।
आदरणीय श्रोताहरू, आज चुडा उपहरण वेदारम्भ समावर्तन गरिएका कुमारहरू उहाँहरू कोही त कुमारै रहेछन्, कोही त पल्टनमा भर्ती हुन जानु बडे बडे। हरे श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारे, श्रीनाथ नारायण वासुदेव वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेव।
को वर्णन सांख्य माने जम्मा गर्नुहुन्छ, योग माने जोड्नुहुन्छ। यो शरीरलाई एक कट्ठा बनाएर ईश्वरमा लगेर समायोजन जोड्नु जो हो त्यसलाई सांख्य योग भनिन्छ। यो 25 तत्त्वले पूर्ण भएको शरीर हो। यो 25 तत्त्वले पूर्ण भएको शरीरमा आपसमा ईश्वरको सद्भाव राखेर काम गर्नु, यो 25 तत्त्वको ईश्वरको महिमा यो राम्ररी बुझ्नु। एउटा कुरा यहाँहरूले राम्ररी बुझ्नुहोस् है त। 25 तत्त्वले पूर्ण भएको शरीरलाई मनलाई मन्दिर बनाउनु। मन्दिरभित्र जब शङ्ख र घण्ट बज्छ, घण्ट शङ्ख भनेको जब आफ्नो घाँटी, घण्ट भनेको आफ्नो मुख बनाउनु है त। मनलाई मन्दिर बनाउनु। घण्ट बजेको हेर्नुहोस्, आज कति दिन भयो यहाँ बजेको? 7 दिन भयो भएन? कति बजेको छ? केले बजेको यो घण्ट?
यहाँ रालो, यो जिब्रो, मुख रूपी घण्टा, जिब्रो रूपी रालो। यो रालो बजेको कति भयो आज? 7 दिन भयो ठ्याक्कै। केले बज्यो होला? मुजुको घरको दुध र केराले भन्दा नि। हस्, त्यो होइन। त्यस कारणले मुख रूपी घण्टा, जिब्रो रूपी रालो, हृदय रूपी झारीबाट पावन जलधारा। यसै कारणबाट सारा सम्पूर्ण हेर्नु संसारमा बज्दै हिँडेको यो तपाईँको हृदय रूपी कमलमा ईश्वरको बास, मुख रूपी घण्टा, जिब्रो रूपी रालो, साङ्ख्य माने जम्मा गर्नु, योग माने जोड्नुहुन्छ। तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु, जबसम्म तत्त्व ज्ञान पाइँदैन कर्म नछोड्नु। साङ्ख्य माने जम्मा गर्नु, योग माने जोड्नु, साङ्ख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु। साङ्ख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु।
सङ्ख्य माने जम्मा योग माने जोड्नु, तत्ज्ञान पाएपछि सबै काम छोड्नु। सङ्ख्य माने जम्मा योग माने जोड्नु, तत्ज्ञान पाएपछि सबै काम छोड्नु।
ए साङ्ख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु।
सङ्ख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्ज्ञान पाएपछि सबै काम छोड्नु। सङ्ख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्ज्ञान पाएपछि सबै काम छोड्नु।
ए साङ्ख्य माने जम्मा गर्नु, योग माने तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु।
सङ्ख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्ज्ञान पाएपछि सबै काम छोड्नु। सङ्ख्य माने जम्मा गर्नु, योग माने जोड्नु, तत्ज्ञान पाएपछि सबै काम छोड्नु।
अरे तत्त्व ज्ञान पाएपछि सबै काम छोड्नु।
अरे तत्ज्ञान पाएपछि सबै काम छोड्नु।
यदि तत्त्व ज्ञान प्राप्ति गरेपछि सबै काम छोड्नु महाराज, जबसम्म तत्त्व ज्ञान पाइँदैन तबसम्म काम नछोड्नु। कसैले काम छोड भन्ला कर्म गर्न नछोड्नु है त। यस कारणबाट तत्त्व ज्ञान सर्वोपरि। अब राजा परीक्षित मन मन्दिर ईश्वरको वास हो मैले बताएँ। र अर्को प्रकारको कुरा के छ भन्नुहोला भनेदेखि वैदिक सनातन धर्म यो हाम्रो बडा गम्भीर छ। यो वैदिक सनातन भनेको कहिले पनि नाश नहुने धर्म, जसलाई वैदिक सनातन काल भन्छ, वैदिक सनातन धर्म। यो वैदिक सनातन वेदले प्रतिपादित गरिएको धर्मलाई नछोड्नु। हाम्रो हिन्दू दर्शन हो वैदिक सनातन, हाम्रो धर्म हो। यो धर्मलाई कहिले पनि विचलितमा नल्याउनु। यो धर्म नै सर्वोपरि हुन्छ। राजा परीक्षितलाई सुखदेव स्वामीले वैदिक सनातन धर्मको वर्णन बताउनुभयो। महाराज परीक्षित भनिकन वैदिक सनातन धर्मको लक्षण महाराज हजुरमा सुखदेव स्वामीले वैदिक सनातन कालबाट अरे आत्मा ज्ञान हामीले पाएको सनातन धर्म।